Hello guys, welcome to my mini vlog। आज फेरि शान्तिको सपना देखिरहेको थिएँ, तर मम्मीले उठ मन्दिर जानुपर्नेछ भनेर म फ्रेस हुन थालेँ। बाइक पनि कोल्ड स्टार्ट गर्न थालेँ। मम्मी पनि फ्रेस भएर मुनि आइसक्नु भएछ। मम्मीलाई आज कति राम्रो देखिएको, म त अचम्म परेँ, बाफ्रे। मम्मी र म कोशी ब्यारेक पनि पुग्यौँ। त्यहाँ हामी एकछिन फोटो खिच्यौँ। मैले होइन, मम्मीले टिकटक पनि बनाइसक्नु भएछ। How fast. आज त कोशी पनि कत्रो देखेको, बाढी आएको जस्तै। म चाहिँ जे होस् मम्मीलाई मन्दिर लग्न सकिरहेको छु, त्यही खुसी लागिरहेछ। छोराको कर्तव्य पुरा गर्न सकिरहेको छु। पछि गएर पनि मम्मी बाबालाई खुसी राख्न सकौँ। बाबा मम्मीको खुसी नै मेरो खुसी हो। यो मेरो फोनमा ड्युल क्यामेरा पनि रहेछ, मलाई थाहा थिएन। आज चेक गरेको त बबालै रहेछ। यता पनि फुटेज देखाउन मिल्ने, आफ्नो फेस पनि देखाउन मिल्ने। त्यसपछि हामी मन्दिर पनि आइपुग्यौँ। मम्मीले पूजाको सामान पनि लिनुभयो। म र मम्मी कङ्कालिनी मन्दिर धेरैचोटि आइसक्यौँ। मम्मी एकदम भक्ति गर्नुहुन्छ अनि सबै मन्दिर जाने चाहना पनि राख्नुहुन्छ। पूजा गरिसकेपछि हामी लड्डु लिन आयौँ। यहाँको लड्डु एकदम मिठो हुन्छ। झन् यहाँनिर भाइ थियो भने 2 केजी लड्डु फिक्स त्यसको पेटमा जान्थ्यो। हेर्दा पनि कस्तो राम्रो खाउँ खाउँ लाग्ने। मन्दिरबाट आउने बित्तिकै खाना पनि पाकिसकेको रहेछ। आफ्नो बारीको मुन्टासँग खाना पनि खाइयो। तर मलाई आजको मही चाहिँ मन परेन, किनभने टेस्ट पहिलाको जस्तो आएको थिएन। जे होस् अचारसँग भात खान मजा आइरहेको थियो। मैले आफै नै घरमा ऐना हेरेर कपाल काटेको। कसैले मुस्लिम जस्तो देखियो भन्छ, कसैले राम्रो देखियो भन्छ, खै के हो के हो। मुनि ओभर गर्मी भएर माथि आएको हावा खान। एकछिनमै पानी पर्ला जस्तो गर्छ, एकछिनमै घाम लाग्ला जस्तो गर्छ। यो चाहिँ मेरो भाइले रोपेको डल्ले खोर्सानी। हाम्रो घरमा सबै फुलदेखि प्लान्टहरू राख्नु भएको छ। बारीमा पनि मुन्टादेखि अरू सब्जीहरू पनि रोप्नु भएको छ। आफ्नो बारीको सब्जी खान छुट्टै मजा आउँछ। कस कसलाई यस्तो हुन्छ कमेन्ट गर्नु होला है त। अलराइट गाइज, आजलाई यति नै गरौँ। See you in the next mini vlog। Don't forget to subscribe my channel, don't forget to follow in my TikTok। See you in the next mini vlog। Bye bye। म चाहिँ सानमा अङ्गुर खाँदै।